यहाँलाई अनलाइन टिभी नेपालमा स्वागत छ।
Thank you so much.
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले वीरविक्रम र गाँठो रिलिज हुँदैछ भदौ महिनामा नै। वीरविक्रम भदौ 3 गते रिलिज हुँदैछ, गाँठो भदौ 31 गते रिलिज हुँदैछ। अनि त्यसकै त्यो माहौल चलिरहेको छ मेरो चाहिँ होइन, यसलाई बुस्टअप गर्ने अहिले त्यसमै बिजी छु। फिल्म क्षेत्रमा म निकै पछि लागेको हो। मेरो सुरुमा भन्नुहुन्छ भन्दाखेरि चाहिँ मैले थिएटर गरिरहेको, मण्डला थिएटरमा अहिले पनि एज एन एक्टर काम गरिरहेको छु। अनि त्यो हुन्छ नि, म काठमाडौँ पनि म एक्टरै बन्छु भनेर सपना बोकेर आएको मान्छे पनि होइन। म थिएटरमा गएर म मुभी गर्छु भनेर पनि थिएटर स्टार्ट गरेको होइन। त्यही हो, एक्कासी म डान्स सिक्दा सिक्दै मलाई एक्टिङ गर्ने जोस आयो। अनि थिएटर गर्दा गर्दै मलाई मुभीको अफर आउन लागेपछि चाहिँ अनि एकपल्ट गरौँ न भनेर गरेको हो होइन। अनि त्यो हिसाबले अहिले चाहिँ अहिलेसम्म मुभीमै छु होइन। त्यसरी चाहिँ स्टार्ट भएको हो खासमा।
हजुरको होस्टेल रिटर्नको होइन क्यारेक्टरले दर्शकहरूले साह्रै रुचाउनु भएको छ होइन। कमेडी क्यारेक्टरमा मात्र देखिन्छन् नाजिर हुसेनलाई भन्ने दर्शकहरूको सोचाइ छ, के त्यो प्रुभ गरिदिनुहुन्छ अरू क्यारेक्टरबाट?
अरू क्यारेक्टरहरू पनि गर्छु म अहिले होइन। कमेडी चाहिँ कस्तो भन्दाखेरि मलाई हेरेर जुन हिसाबले स्क्रिप्ट रेडी भएपछि मलाई जुन हिसाबले क्यारेक्टरको लागि बोलाउनु भएको छ त्यो हिसाबले चाहिँ मेरो एज एन क्यारेक्टर मैले गरेको कामहरू हो। अब आउने मुभीहरूमा चाहिँ पक्कै पनि तपाईँहरूले एकदम डिफ्रेन्ट क्यारेक्टर देख्नुहुन्छ जस्तो लाग्छ मलाई। मेरो गाँठोमा टोटल्ली डिफ्रेन्ट क्यारेक्टर देख्नुहुन्छ तपाईँहरूले होइन। अनि अफकोर्स त्यसमा चाहिँ म 100% भन्न चाहन्छु अडियन्सहरूलाई चाहिँ उहाँहरूले अब आउने मुभीहरूमा चाहिँ पक्कै पनि मलाई डिफ्रेन्ट देख्नुहुन्छ।
हजुरले भन्नुभयो लगभग अहिले वीर विक्रमसम्म आउँदाखेरि चारवटा फिल्म खेलिसक्नुभयो होइन। चारवटा फिल्ममा हजुरलाई चाहिँ नाजिर हुसेन भन्ने चिनाउने चलचित्र कुन हो भन्नु?
होस्टेल रिटर्न्स नै हो मेरो करियरको टर्निङ पोइन्ट भनेको होइन। जुन हिसाबले नाजिर हुसेन भनेर आज जतिजनाले चिन्नुहुन्छ, एक्चुली मलाई नाजिर हुसेन भन्दा नि रामेश्वर यादव भनेर चिन्नुहुन्छ सबैजनाले होइन। मेरो रियल नाम प्रायः सबैजनालाई थाहा पनि छैन। अनि त्यो ओके, मेरो फिल्म करियरको टर्निङ पोइन्ट चाहिँ होस्टेल रिटर्न्स नै हो होइन। आजकल पनि मलाई थुप्रै माहौलहरूमा अडियन्सहरूले भेट्नुहुँदा मेरो आफ्नै नाम भन्दा पनि रामेश्वर यादव भनेर चिन्नुहुन्छ मलाई। अनि म एकदम धेरै खुसी छु। अफकोर्स एउटा फ्यामिलीको हिसाबले काम गर्छौँ हामी एक्टरहरू, जो जोसँग नि जतिवटा टिमहरूसँग नि काम गर्छौँ। एकदमै सहज वातावरण थियो, एकदमै रमाइलोसँग कुरा भयो। स्पेसली सुरज दाईसँग जुन हिसाबले काम गऱ्यौँ, सुनिल दाईले जुन हिसाबले हामीलाई म्यानेज गर्नुभयो त्यो एकदमै प्रशंसनीय छ। त्यही भएर पनि होस्टेल रिटर्न्स त्यति राम्रो प्रडक्ट भएर आएको हो। अनि मैले जतिवटा फिल्म मेकर्सहरूसँग, जतिवटा टिमसँग अहिले 4-5वटा मुभी गरेँ, 5वटा मुभीसम्म जतिवटा टिमहरूसँग काम गरेँ, मैले एकदम सहज वातावरण चाहिँ पाएको छु।
हजुरको विचारमा होस्टेल रिटर्न राम्रो कि वीर विक्रम राम्रो?
म यसरी यो राम्रो र यो नराम्रो भनेर तौलिन चाहिँ चाहिनँ, किनभने होस्टेल रिटर्न्स एउटा जनराको मुभी हो भने वीर विक्रम अर्को जनराको हो होइन। जस्तो होस्टेल रिटर्न्समा टार्गेट कसलाई भन्ने हुन्छ होइन, युथहरूलाई टार्गेट गरेर बनाएको स्टुडेन्टहरूको स्टोरी हो भने एकदम मच्योर्ड लभ स्टोरी हो हाम्रो वीर विक्रम। त्यही भएर आफ्नो ठाउँमा दुइटै एकदम कमर्सियल सुपर हिट मुभी हो भन्ने चाहिँ लाग्छ मलाई।
हजुरले होस्टेल रिटर्नमा रुवेको क्यारेक्टर छ नि एउटा, साह्रै दर्शकहरूले मन पराउनु भएको छ, दर्शकहरूलाई के भन्नुहुन्छ त?
ओके, मेरो क्यारेक्टरै बिचरा लाग्दो थियो, त्यही भएर होला जस्तो लाग्छ। पर्सनली म त्यस्तो छैन, म त्यस्तो रुन्चे, त्यस्तो धेरै बिचरा चाहिँ होइन म।
कतिको सहज भयो त्यो क्यारेक्टर गर्दा?
त्यो क्यारेक्टर सहज भन्दा नि जुन हिसाबले क्यारेक्टर बनाएँ मैले, जुन हिसाबले स्क्रिप्टमा थियो त्यो हिसाबले काम गर्दाखेरि अफकोर्स सहज भन्दा पनि हामीले जुन हिसाबले मेहनत गरेको थियौँ 1-1.5 महिना, त्यसको आउटपुट चाहिँ हो त्यो।
ल, अब हामी वीर विक्रमतिर लागौँ है। वीर विक्रम कस्तो फिल्म बनेको छ, सन्देश कस्तो दिन खोजेको छ वीर?
यो एउटा फ्रेन्डसिपको कथा हो अनि एकदमै मच्योर्ड लभ स्टोरी हो। अनि अलिअलि ड्रामा, एकदमै प्याकेज हुन्छ नि, कमर्सियल प्याकेज टाइपको मुभी हो वीर विक्रम चाहिँ।
कस्तो भूमिका, कस्तो रोल खेल्नु भएको छ, भूमिका कस्तो छ त?
मेरो वीर विक्रममा त्यो गाउँमा एसएलसी दिएर पढ्न नसकेर बसेको एकजना केटाको भूमिका हो। अहिले त त्यही नै भन्न चाहेँ, एकदमै त्यो रमाइलो टाइपको केटाको रूपमा देख्न पाउनुहुन्छ।
अनुप दाई र दयाराङ दाईसँग खेल्दाखेरि को सुपरस्टार नायक भन्ने चिनिन्छ उहाँलाई?
सुरु सुरुमा चाहिँ कस्तो भन्दाखेरि दया दाई मेरो गुरु पनि हुनुभयो होइन। अनि सुरु सुरुको टेकहरूमा चाहिँ अलिअलि त्यो हुन्छ नि, अलिअलि म आफैलाई चाहिँ त्यो हेजिटेट चाहिँ हुन्थेँ म आफै चाहिँ होइन, तर बिस्तारै बिस्तारै जुन हिसाबले काम गर्दै गयौँ अनि उहाँहरू पनि जुन हिसाबले मलाई एकदम फ्रेन्डसिपको व्यवहार गर्दै जानुभयो अनि काम गर्न चाहिँ एकदम इजी नै भयो। त्यहाँपछि चाहिँ वीर विक्रममा मलाई दिनुभएको क्यारेक्टर भनेको चाहिँ त्यही हो, एउटा मुभीभित्रको एकजना यस्तो क्यारेक्टर हो जसले चाहिँ लाइक स्टोरीलाई बगाउन चाहिँ मद्दत गर्छ। म त्यो खालको क्यारेक्टरमा चाहिँ छु।
वीर विक्रमको कुनै डायलग दर्शकहरूलाई बताइदिनु।
मलाई डायलग त जुन दिदीको सल तानेर चप्पोमै खायो त्यसले।
होस्टेल रिटर्न।
होस्टेल रिटर्न्सको त धेरै पुरानो भइसक्यो होइन।
त्यही पनि एउटा भन्नु।
दा यो मेरो घन्टी हो। Thank you.
Thank you यहाँलाई अनलाइन टिभीमा।